यो कुर्चीबाट बाहिर पनि फाल्न बेर लाग्दैन है।
थुप्रै साथीहरूलाई फोन मार्फत पनि उहाँलाई सबैको चाहिँ सहजीकरण गर्न लगायौँ, तर उहाँले मान्नुभयो। कर तिरेका छौँ, हामीले पनि मतदान गरेका छौँ, तर हाम्रो काम चाहिँ एकछिनको नहुने, अरूको मात्रै काम गर्न पाइँदैन भनेर हामीले बन्द गरेका हौँ। त्यसो भएको हुनाले तर एमाले जस्तो बेइमानी, एमाले जस्तो राष्ट्रघात, एमाले जस्तो विश्वासघातको पछाडि नलाग्न म सबै सुकुम्बासीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र आउने स्थानीय तहको निर्वाचनमा जिरो बनाएर हिजो
म आफूले कमाएको, विदेशबाट कमाएको सम्पत्ति पनि जिल्ला अदालतले मानो चामल देखाएर औँसीहरूलाई भाग गरिदिएर मलाई निरौँसी बनाएर राखेको।
आज पनि भोट ब्याङ्कको रूपमा प्रयोग गरेका थिए र कसैले पनि हाम्रो सुकुम्बासीहरूलाई वास्ता गरेको अवस्था थिएन।
सुकुम्बासीको लागि लड्दा लड्दै राज्यबाट बेपत्ता हुनुभएको हो। म मेरो 56 सालको छोरो हो। राज्यले कहाँ लग्यो आजसम्म उहाँको चिनो खुट हामीले पाएका छैनौँ र सुकुम्बासी
अब कुन तरिकाले हेर्छ अथवा यिनीहरू उहाँहरूको त्यो रूप हेर्दाखेरि चाहिँ अझ ठुलो रूप होला कि भन्ने आकलन गर्न सकिन्छ। के छ तपाईँको यसप्रति धारणा?
यसो रह्यो, यो भूमि आयोगको विषयमा कुरा गर्न खोज्नुभयो होला तपाईँहरूले होइन। यो विषयमा पहिल्यै अब समिति बनाएको थियो, माथि केन्द्रबाटै जिल्लामा, महानगरमा, वडामा होइन। अब जिल्लाको चाहिँ भूमि आयोगकै अध्यक्ष चाहिँ बन्नुभयो र समिति बन्यो। त्यसरी नै
मेयरले चाहिँ काम गरिदिनु भएन, उहाँले गर्दा रोकिएको भनेर भन्नुभएको छ।
मैले भन्दैछु ठ्याक्कमा त्यहाँ आइपुग्दा त्यो पछि जिल्लाको अध्यक्ष आउनुभयो र
तपाईँको यो अब लगभग लगभग यो 5 वर्षको कार्यकालमा मैले यो गरेँ।
पोखराको प्रतिष्ठित फर्निचर तथा furnishing showroom BG Trading House Amarsingh Chowk पोखरामा घर तथा अफिसको लागि आवश्यक विभिन्न ब्रान्डका फर्निचर, फर्निसिङका साथै इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्।
साथै यस बिजी ट्रेडिङ हाउसले वर्तमान सामाजिक परिवेश र समयलाई मध्यनजर गरी आर्थिक संरचना र ग्राहकको आवश्यकतालाई ध्यानमा राख्दै 0% ब्याज दरमा किस्ताबन्दी सुविधा उपलब्ध गराएको छ। यस अवसरमा भरपूर रूपमा आफ्नो आवश्यकताहरूको सपना साकार गराउनु हुन अनुरोध गर्दछौँ। साथै यो योजना हाम्रा अन्य शाखाहरू
बिजी इलेक्ट्रोनिक्स अमरसिंह चोक,
हाम्रो Pokhara sofa home new road,
Makar furniture उद्योग Chauthe,
United Trade Link new रोडबाट समेत थप सुविधाका साथ उपलब्ध गराउँदै आएका छौँ। साथै सुप्रिम ब्रान्डको सोलरको सब डिलर लिन चाहने इच्छुक व्यवसायी महानुभावहरूले सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। विशेष छुटका साथ बजारमा सुप्रिम सोलर उपलब्ध छ।
सम्पर्क BG Trading House Amarsingh Chowk Pokhara, phone number 061 432 625।
ग्राहकको आवश्यकता र सन्तुष्टि नै हाम्रो चाहना।
अब किन यताउता? ग्राहकको आवश्यकता र चाहनालाई मध्यनजर गर्दै पोखराको सुन्दरी बजार र रत्नचोकबाट विभिन्न ब्रान्डका निर्माण सामग्री CG Hardware and Suppliers Private लिमिटेडमा हाम्रा सेवाहरू हिन्दुवेयर कम्पनीका धारा, sanitary marble, tile, granite cement, CPVC TMT cement, PVC GI pipe and fitting, Kansai जापानको रङ, युपिभिसी जस्ता घर तथा भवन निर्माण सम्बन्धी सम्पूर्ण सामानको खरिद तथा होलसेल मूल्यमा बिक्री गरिन्छ। CG Hardware and Suppliers Private Limited, phone number 061 457 406, 061 457 407।
Pokhara 26 Sundari Bazaar,
Phone number 061 411 615, 061 411 614। Branch office Pokhara 7 Ratnachowk, phone number 061 465 882।
भूमि अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
भूमि अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
दलालहरू होसियार,
होसियार, होसियार।
भूमाफियाहरू होसियार,
होसियार, होसियार।
वीर शहीदहरू लाल सलाम। दलालहरू मुर्दाबाद, भूमि सुकुम्बासीको माग पुरा गर, भूमिहरू लाल सलाम। महानगरका भ्रष्टाचारीहरू संवैधानिक।
अधिकार लागू गर, हाम्रो आन्दोलन जारी छ। महानगरका भ्रष्टाचारीहरू विभेद अन्त्य गर, वर्गीय विभेद अन्त्य गर।
सुकुम्बासीको लागि लड्दा लड्दै राज्यबाट बेपत्ता हुनुभएको हो। म मेरो 56 सालको छोरो हो। राज्यले कहाँ लग्यो आजसम्म उहाँको चिनो खोट हामीले पाएका छैन। र सुकुम्बासी
यो कुर्चीमा यसै जनताले अडिग बनाएर राखेको छ भने यसै कुर्ची सिधै उचालेर फाल्न पनि तयार छौँ। कुनै पनि पदाधिकारीहरू आफ्ना दायित्व निभाउन पर पछि हट्यो भने कुनै पनि पदाधिकारी यस नगरपालिकाभित्र बस्नका लागि गाह्रो पर्ला जस्तो लागेको छ है, होसियार रहनु। र भूमाफियाहरूलाई चाहिँ भित्र छिराएर भूमाफियाहरूलाई चाहिँ अधिकार दिने, सुकुम्बासीहरूलाई डोजर लाएर लखट्ने व्यवस्थापन रोकियोस् है। डोजर लाउने कार्यक्रम गर्दै जाँदाखेरि एकपल्ट याद आयो,
महानगरपालिकाको 33 वडामा गएर हेरौँ, हामीले भरेको फर्म त्यही किराले खाएर बसेको छ, महानगरपालिकामा पनि आएको छैन।
त्यसै गरी प्रमुख अतिथिको रूपमा आउनुभएका अखिल नेपाल सुकुम्बासी सङ्घका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका
सुतेर चाहिँ हाम्रो यस भूमिहीन सुकुम्बासीहरूलाई जोगाएका नेतृत्व पनि हामी नै हो है, हाम्रै पार्टीबाट। तर यो गुणहरू कहिले नसम्झिम। आज खुट्टा पसारेर दिन सुत्ने दिन पनि बनाएको यही पार्टीले नै हो। आज हाम्रो लालाबलाहरू पढेका छन्, जति पनि आरामसँग पढेका छन्, विदेश गएका छन्, दुई चार पैसा कमाउन सफल भएका छन्। कसले गर्दाखेरि हो? यही पार्टीले गर्दाखेरि हो। अँध्यारो नेपाललाई उज्यालो बनाउने नै यही पार्टी हो। आज सङ्गठन, सरी है, म माफी माग्न चाहन्छु सम्पूर्ण सङ्गठन।
अमरसिंह चोक नागिन टोल भन्ने सुकुम्बासी यहाँ 10 नम्बर वडामा बस्छु। मेरो श्रीमान बेपत्ता भएको 59 साल साउन 20 गते राज्यबाट बेपत्ता हुनुभएको, काशी जिल्लाका सुकुम्बासीको लागि लड्दा लड्दै राज्यबाट बेपत्ता हुनुभएको हो। म मेरो 56 सालको छोरो हो। राज्यले कहाँ लग्यो आजसम्म उहाँको चिनो खोट हामीले पाएका छैन। र सुकुम्बासी 47 सालमा बसेका कति वर्ष भयो हजुरहरूलाई भन्नु, हिसाब गर्नु।
आमा, तपाईँलाई पीडा दिन त हामीले खोजेका होइनौँ, तर श्रीमानलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ आमा अहिले?
हजुर हजुर, कसरी सम्झने? छातीमा बलेको त्यो जग्गा पाएका भए छोरछोरीलाई अलिकति यो राज्यबाट एउटाका लागि गणतन्त्र ल्याउनका लागि र यो देशमा सबैलाई समान गर्नका लागि विपत्ता बनाएका लड्नुभएको, लड्दा लड्दै विपत्ता भयो। काशी जिल्लाका सुकुम्बासीका लागि लड्दा लड्दै आज मैले न्याय पाइनँ। सुकुम्बासीको झुप्रो लड्नै लागेको छ, छोरछोरी पढ्दैछन् भने त्यो सुकुम्बासीमा लाल पूर्जा जुन दिनसम्म दिँदैन, मार्छन् भने मेरो श्रीमान त्यही सुकुम्बासीबाट गुमाएँ मैले। म मर्न तयार छु, तर यो सम्झौता गर्दैन भने हामीले जितेर पठाएको मेयरले आज जाँदै दिने, यो मेयरले काशी जिल्लामा मात्रै नदिएर सुख पाइन्छ? सुख पाइँदैन। हेर्नु, मान्छे गुमाएर छातीमा बलेको आगो त्यहाँ लाल पूर्जा नदिन दिँदैन मेरो। म त्यही भन्न चाहन्छु।
होसियार होसियार, किर्ता लाल पूर्जा खारेज गर, खारेज गर, खारेज गर, किर्ता लाल पूर्जा खारेज गर, खारेज गर, खारेज गर, सुकुम्बासीको बासीको दमन बन्द गर, बन्द गर, बन्द गर, माग पुरा गर, पुरा गर, पुरा गर, भूमि सुकुम्बासीको माग पुरा गर, पुरा गर।
नमस्कार, मेरो नाम निशा खातुन र म वडा नम्बर 9बाट कास्की जिल्ला कोषाध्यक्ष र महानगर कमिटीको सदस्य पनि। हाम्रो माग के को लागि र कसरी चाहिँ यो जुलुस गरिएको छ भने विगत 50 वर्षदेखि बस्दै आएका सुकुम्बासीलाई लाल पूर्जा दिने भनेर चाहिँ धैर्य गर्दै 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 बस्नेको क्रममा जो आउँछ पनि भोट ब्याङ्कको रूपमा प्रयोग गरेका थिए र कसैले पनि हाम्रो सुकुम्बासीहरूलाई वास्ता गरेको अवस्था थिएन। र आज आएर यस सुकुम्बासीको अधिकारको लागि आयोग सुनिश्चित भएर आयोग खुल्यो। आयोग व्यवस्थापन भइसकेपछि आयोगमा हामीले पटक पटक जाँदाखेरि अध्यक्षज्यूले हामीलाई के भन्नुभयो भने हामी सम्पूर्ण सुकुम्बासीलाई लाल पूर्जा दिन तयार छौँ, हामीबाट कुनै रोकावट छैन, नगरपालिकाबाट चाहिँ हामीलाई अवरोध आइराखेको छ भन्ने अवस्थामा हामीले चाहिँ नगरपालिकालाई पनि ध्यान आकर्षण पत्र बुझाइयो, बार बार डेलिगेसन गइयो र डेलिगेसन जाँदाखेरि चाहिँ कुनै पनि सुनवाई भएन। केन्द्रबाट नै चिठी आयो उहाँहरूको नगरपालिकालाई, तर केन्द्रको चिठी पनि कुनै सुनवाई भएन र यसै बार बार तलकोमा डेलिगेसन जाँदाखेरि सुनाइ नहुँदाखेरि हाम्रो आज अन्तिम अवस्थामा आएर हामी बाध्य भयौँ, जुलुस र विरोध कार्यक्रम गर्नको लागि हामी बाध्य भयौँ। यसै बाध्यताको चाहिँ कारण हाम्रो यसै सुकुम्बासीका माग पुरा र हक अधिकार पुरा गर्नको लागि यस विरोध कार्यक्रम गरेको भन्ने लाग्छ मलाई।
मेयर साहबलाई हामीले बार बार मेयर साहब यो भूमि आयोगले पूर्जा दिन्छु भनेको छ, हामी 40औं 50औं वर्षदेखि भूमिहीन भएर बसेका छौँ, पूर्जा दिन्छु भन्नुभएको छ, कमसेकम हजुरले गएर त्यहाँ चाहिँ भूमि आयोगसँग सम्झौता गरिदिनुहोस्। यदि सम्झौता गरिसकेपछि पनि भूमि आयोगले पूर्जा दिएनन् भने यो कार्यक्रम भूमि आयोगको कार्यालयमा हुन्छ, हजुरले त्यहाँ गर्नुहोस् भनेर हामीले भन्यौँ, ज्ञापन पत्र बुझायौँ, भेटघाट गऱ्यौँ र उहाँलाई एक्लै 2जना 5जना 10जना मिलेर हामीले भेट्ने काम गऱ्यौँ। थुप्रै साथीहरूलाई फोन मार्फत पनि उहाँलाई सबैको चाहिँ सहजीकरण गर्न लगायौँ, तर उहाँले मान्नु भएन। म चाहन्छु हाम्रो सङ्गठन अखिल नेपाल सुकुम्बासी सङ्घ देशव्यापी रूपमा 42,000 सुकुम्बासीको नेतृत्व गर्ने सङ्गठन हो। आज यो स्थानीय तहले, यो स्थानीय तह मलाई लाग्छ योभन्दा अगाडिको स्थानीय तहमा सबैभन्दा धेरै स्थानीय तह नेकपा एमाले जितेको छ। आज भूमि आयोगले पूर्जा दिन्छु भन्दा सबैभन्दा धेरै भूमि आयोगसँग सम्झौता नगर्ने पनि नेकपा एमाले भएको छ। तपाईँहरू सुकुम्बासीहरूलाई सबैलाई म सचेत हुन आफ्नो अनुरोध गर्न चाहन्छु। किन यसो भइरहेको छ? किन यसरी चाहिँ सुकुम्बासीहरूको तपाईँको चाहिँ छातीमा लात हानिरहेको छ हाम्रो जनप्रतिनिधिले? हामी यसको छानबिन गर्न चाहन्छौँ, हामी यसलाई बुझ्न चाहन्छौँ, हामीले यसलाई सूक्ष्म ढङ्गले अध्ययन गरिरहेका छौँ। म चाहन्छु आज हामीले यो कार्यक्रम गरेर, आज हामीले यो धरना कार्यक्रम गरेर महानगरपालिकाको गेट बन्द गरेर आम पोखरेली जनताको सेवा सुविधा लिनलाई जुन अवरोध भएको छ, त्यहाँ दुःख भएको छ, म क्षमा माग्न चाहन्छु सङ्गठनको तर्फबाट, यो सङ्गठनको नेताको तर्फबाट म क्षमा माग्न चाहन्छु। किनभने हामीले अरू केही भनेनौँ, पोखरा महानगरपालिकाको हामी पनि जनता हौँ, पोखरा महानगरपालिकाको हामी पनि बासिन्दा हौँ, हामीले पनि कर तिरेका छौँ, हामीले पनि मतदान गरेका छौँ, तर हाम्रो काम चाहिँ एकछिनको नहुने अरूको मात्रै काम गर्न पाइँदैन भनेर हामीले बन्द गरेका हौँ। त्यसो भएको हुनाले।
योभन्दा पहिला हामीले ज्ञापन पत्र बुझायौँ, त्यस पछाडि हामी डेलिगेसनमा आयौँ, तर नगरपालिका चाहिँ यो अन्धो, यो स्थानीय सरकार अन्धो छ, बहिरो छ, कसैको कुरा सुन्दैन, केही देख्दैन। यो बहिरो लङ्गडो अन्धो सरकार हो। यसले चाहिँ राजनीतिक यो सुकुम्बासी समस्यालाई समाधान गर्ने भन्दा पनि राजनीतिक प्रतिशोध लिने काम गरेको छ। यसले सुकुम्बासीहरूको समस्यालाई समाधान गर्न चाहँदैन। जहिले पनि सुकुम्बासी भइरहोस्, सुकुम्बासीको चाहिँ भलाइ नगरौँ भन्ने यिनको चाहिँ मनसाय हो। र खास भन्ने हो भने स्थानीय सरकारले संविधानमा उल्लेख भएका कुराहरूलाई कार्यान्वयन गर्नुपर्ने सन्दर्भमा यिनीहरूले कार्यान्वयन नगर्ने, सुकुम्बासीलाई जहिले पनि चाहिँ यही अवस्थामा रहनुपर्छ र हामीले राजनीति गर्ने ठाउँ बनाउनुपर्छ भन्ने यो मानसिकताका साथ नगरपालिका पनि एउटा पार्टीप्रति वफादार रहेर यता सुकुम्बासीको चाहिँ समस्यालाई चाहिँ अब के कार्यान्वयन गर्ने, निराकरण।
सानो टुक्रो मैले चाहिँ यो सुकुम्बासीमा गएर बसेको छु। यो अवस्थामा पनि आज सरकारले राज्यको नीतिले हेरेन भने हामी सबै सुकुम्बासी एकजुट भएर हामीले के गर्नुपर्छ, यिनीहरूलाई चाहिँ कुन दफा र कुन चाहिँ गरे मुद्दामा चाहिँ हाल्नुपर्छ भन्ने हामी सबै 35 लाख सुकुम्बासीले एकमत भएर चाहिँ अघि बढिरहेका छौँ। हजुर, म साह्रै दुःखी छु। म आफूले कमाएको, विदेशबाट कमाएको सम्पत्ति पनि जिल्ला अदालतले मानो चामल देखाएर अंशियालाई भाग गरिदिएर मलाई निरौसी बनाएर राखेको अवस्थामा आज राज्यले मलाई चाहिँ यो अवस्था बनाएकोमा म।
यो भिडभाड यो के गर्नुमा महानगर अगाडि यो?
होइन, अब यो महानगरपामा चाहिँ योभन्दा अगाडि हामीले ज्ञापन पत्रदेखि लगायत ध्यानाकर्षण पत्रदेखि लगायत सबै पत्र पार गऱ्यौँ। हामीले कमसेकम चाहिँ भूमि आयोग गठन भएको छ। भूमि आयोग गठन भइसकेपछि कमसेकम तपाईँले सम्झौता गरिदिनुहोस्, अनि त्यहाँबाट भूमि आयोगले पूर्जा दिन्छु भनेको छ हामीलाई, नदिए भने भूमि आयोग छ हेरौँला, तपाईँले त सम्झौता गरिदिनुहोस् भनेर पटक पटक महानगरपालिकासँग हामीले रिक्वेस्ट गऱ्यौँ। तर महानगरपालिकाले सुन्ने काम नगरेर तपाईँको चाहिँ नि यो भूमि आयोगले केही पनि काम गर्दैन भने जस्तो गरेर उहाँहरू सम्झौता गर्न जानु भएन र हाम्रो सुकुम्बासीहरूको प्रक्रिया अगाडि बढेन। त्यसो भएको कारणले हामीले आज धरना कार्यक्रम गरेका छौँ र योभन्दा अझै चरणबद्ध आन्दोलनमा हामी अरू कार्यक्रम गर्न तयारी छौँ।
अब तपाईँहरूलाई महानगरले नगरेको कि सुकुम्बासी आयोगले नगरेको यो?
महानगरपालिकाले सम्झौता नगरे जहाँबाट सुरु अहिलेको स्थानीय तहलाई भूमि आयोगले के भनेको छ भने तलबाट तथ्याङ्क लिने काम स्थानीय तहको, माथिबाट चाहिँ पूर्जा बनाएर व्यवस्थापन गर्ने काम भूमि आयोगको भनेर टिआर बनेर सम्झौता भएर आएको छ। त्यो स्थानीय तहले सम्झौता गरेन भने भूमि आयोगले कार्यक्रममा आफ्नो चाहिँ योजना अगाडि बढाउन सक्दैन। त्यसो भएको कारणले पहिलो चरणको काम महानगरपालिकाले सम्झौता गरिदिनु पर्यो।
किन गरिदिएन महानगरपालिकाले, किन गरेन जस्तो लाग्छ?
अब महानगरपालिका किन गरेन भन्दा अब यहाँ के देखियो भन्नुहुन्छ भने अब महानगरपालिकामा चाहिँ हामीले देखेको महानगरपालिकाको मेयर मुख्यतः उहाँ सुकुम्बासीप्रति पोजिटिभ हुनुहुन्न, सुकुम्बासीहरूले अधिकार प्राप्त पाएको उहाँ देख्न चाहनुहुन्न। त्यसो भएको कारणले नि उहाँले गर्नुभयो।
त्यसको लागि त मेयरलाई मात्रै दोष दिनुभन्दा त उसलाई पनि त माथिल्लो निकायबाट नि अख्तियार हुनसक्छ।
होइन, महानगरपालिकाले सम्झौता गरिदिइसकेपछि त कहाँ जानुपर्छ भने त हामी गइहाल्छौँ नि। ऊ सुरुवातै गरिदिनु भएन उहाँले।
अनि यस अगाडि नि तपाईँहरूले पहल गर्नुभएको होइन?
योभन्दा अगाडि हामीले ज्ञापन पत्र बुझायौँ, यसभन्दा अगाडि हामीले चाहिँ नि ध्यानाकर्षण पत्र बुझायौँ, यस अगाडि हामी चाहिँ नि सरसल्लाह गर्न हामी आयौँ। हामीले आएको अध्यक्षलाई, भूमि आयोगको अध्यक्षलाई लिएर आयौँ महानगरपालिकामा, उहाँहरू दुईटै पक्षलाई भेटायौँ र पनि तपाईँको उहाँले सम्झौता गर्न चाहनु भएन।
तपाईँ केन्द्रीय सचिव पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
यहाँभन्दा बाहिर अन्य जिल्लाहरूमा लालपूर्जा बाँडिसकेको छ, कहाँ कहाँ बाँडेको छ?
एकदम एकदम। तपाईँ हेर्नुहुन्छ भरतपुर महानगरपालिकामा पनि यस्तै मेयर हो नि, उहाँ जस्तै मेयर होला नि भरतपुरका पनि त्यसरी नै जितेर आएका। उहाँले 12,000 भन्दा बढीलाई पूर्जा दिइसक्नुभयो, उहाँले सम्झौता गरिदिनु भयो, भूमि आयोगले आएर जग्गा नापजाप गरेर पूर्जा दिनुभयो। अब यहाँ पनि हामी पूर्जा दिन सुरु गर्छौँ भनेर आएको अध्यक्षले भनिरहनु भएको छ, उहाँले सम्झौता गरिदिनुहुन्न भनेपछि त भरतपुरदेखि बर्दियादेखि तपाईँको चाहिँ नि सबै प्रायः जसो चाहिँ नि माओवादीको नेतृत्वमा भएका तपाईँको चाहिँ नि पालिकाहरूले सम्झौता गरेको छ।
माओवादीको नेतृत्वमा भएकाले दिइसके, यो त्योभन्दा अन्य पार्टीमा भएकोमा समस्या हो यो।
समस्या हो, यो समस्या हो,
यो सबै सुकुम्बासीहरू माओवादी छन्, अनि किन यस्तो भइरहेछ?
छैनन्। अब त्यो त पार्टीहरू वर्गीय हिसाबले बन्ने कुरा हुन्छ क्यारे होइन। अब उनीहरूको पार्टी सुकुम्बासीहरू परेनन् होला, भूमिहीनहरू, गरिबहरू, दलितहरू, महिलाहरू परेनन् होला। काङ्ग्रेस बन्नको लागि, एमाले बन्नको लागि त सुटबुट कसेका, टाई लाएका, होइन गाडी चढेका यस्ता त हुने हो नि। त्यसो भएको कारणले सुकुम्बासीहरू उहाँको लिस्टमा परेन।
के भन्नुहुन्छ तपाईँ हामीसित?
होइन, म सबै पत्रकार साथीहरू, सबै चाहिने मिडियाकर्मीहरू, सबै चाहिने यहाँका कास्की जिल्लाका चाहिने बुद्धिजीवीहरू, प्राध्यापकहरू सबैलाई म के भन्न चाहन्छु भने तपाईँहरूले महानगरपालिकालाई भनिदिनु पर्यो, हामी अन्यायमा पऱ्यौँ, हामी भूमिहीनहरू अन्यायमा पऱ्यौँ, सुकुम्बासीहरू अन्यायमा पऱ्यौँ, महानगरपालिकाले सम्झौता गरेन भनेर हामी अरू चाहिने बुद्धिजीवीहरूलाई पनि हामी रिक्वेस्ट गर्नको लागि हाम्रो जिल्ला सङ्गठनको तर्फबाट हामी प्रक्रिया मिलाएर जाँदैछौँ। म सबै तपाईँको बुद्धिजीवी, कस्केली जनता, कास्कीमा भएका राजनीतिक दलहरूलाई महानगरपालिकालाई दबाब दिइदिनु पर्यो तपाईँहरूले भनेर भन्न चाहन्छु।
जस्तो सुकुम्बासी भएर भनिरहँदाखेरि सबै हुकुमबासी पनि सुकुम्बासी भइरहेका छन् भन्ने कुरा जसरी आइरहेछन्, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब त्यो सुकुम्बासी हुकुमबासी भन्ने कुरो त छानबिन गर्नु पर्यो नि, होइन? छानबिन गर्ने निकाय महानगरपालिका हो, छानबिन गर्नुपर्ने निकाय स्थानीय तहको वडाहरू हुन्। उहाँहरूले सिफारिस गर्ने बेला हुकुमबासीको मात्रै गर्छ अनि अरूलाई चाहिँ सुकुम्बासी होइनन् भन्ने यो छ नि, त्यसमा त दृष्टिकोण फरक पऱ्यो। त्यही भएर त्यही दृष्टिकोण मिल्ने मान्छेहरू हुनपर्ने रहेछ भन्ने कुरो हामी अहिले छर्लङ्ग भएको छौँ।
हस्, धन्यवाद।
उनीहरूले अब कुन तरिकाले हेर्छ अथवा यिनीहरू उहाँहरूको त्यो रूप हेर्दाखेरि चाहिँ अझ ठुलो रूप होला कि भन्ने आकलन गर्न सकिन्छ। के छ तपाईँको यसप्रति धारणा?
यसो रह्यो, यो भूमि आयोगको विषयमा कुरा गर्न खोज्नुभयो होला तपाईँहरूले होइन। यो विषयमा पहिल्यै अब समिति बनाएको थियो माथि केन्द्रबाटै जिल्लामा, महानगरमा, वडामा होइन। अब जिल्लाको चाहिँ भूमि आयोगकै अध्यक्ष चाहिँ बन्नुभयो र समिति बन्यो। त्यसरी नै महानगरमा चाहिँ महानगरमा सहजीकरण समिति बन्यो मेयर साहबको चाहिँ अध्यक्षतामा र हामी चाहिँ सदस्य रहने गरेर त्यो अनुसार नै वडामा पनि समिति बन्यो होइन, वडा अध्यक्षको चाहिँ अध्यक्षतामा सहजीकरण समिति बन्यो र बनिसकेपछि हामीलाई के निर्देश गरेको थियो त्यो अनुसार हामीले काम गऱ्यौँ। सबै कागजातहरू हामीले प्रमाणहरू होइन सबै माग गरेर त्यो चरण चरणमा हामीले चाहिँ कलेक्सन गरिसकेपछि हामी चाहिँ अन्तिम अन्तिम चरणमा महानगरमा आएर फेरि त्यसलाई डिजिटाइज गर्ने, कति नम्बर वडाबाट कतिवटा आयो त्यो सबै डिजिटाइज गर्ने क्रममा थियो। त्यो बेलामा ठ्याक्क फेरि माथि चाहिँ केन्द्रमा चाहिँ त्यो परिवर्तन भयो होइन। परिवर्तन भइसकेपछि हाम्रो महानगरको त सहजीकरण समिति यथावतै हुने भयो, वडामा पनि हुने नै भयो। माथिबाट परिवर्तन भयो, जिल्लासम्म परिवर्तन भयो। परिवर्तन भएर आइसकेपछि हामीलाई कुनै परिपत्र आएन। परिपत्र नआएपछि हामी पनि अब बस्यौँ। त्यो माथिबाट पछि बिचमा पनि साथीहरू आउनुभएको थियो, भूमि आयोगको यहाँको साथीहरू आउनुभएको थियो र मैले चाहिँ हामीलाई माथिबाट परिपत्र भएको छैन होइन, अब जिल्लाको भूमि आयोगको अध्यक्षज्यूले पनि हामीले समन्वय गर्न पर्यो, हामी पनि कि हामीलाई बोलाउनु पर्यो कि हामी जान्छौँ होइन भन्दाखेरि त्यो बेलामा चाहिँ हाम्रो जुन जिल्लाको अध्यक्षज्यूले चाहिँ शपथ ग्रहण नै नगर्नु भएको रहेछ। अनि पछि शपथ ग्रहण नै भएको छैन भन्ने कुरो भएपछि पछि शपथ ग्रहण भइसकेपछि उहाँ आउनुभयो।
जस्तो कि तपाईँले भनेअनुरूपमै सुकुम्बासीले चाहिँ भूमि आयोगले चाहिँ काम गरिदिन्छु भनेको छ, अनि यहाँका मेयरहरूले, मेयर उपमेयरहरूले चाहिँ काम गरिदिनु भएन, उहाँले गर्दा रोकिएको भनेर भन्नुभएको छ।
होइन, मैले भन्दैछु ठ्याक्कै म त्यहाँ आइपुग्दा त्यो पछि जिल्लाको अध्यक्ष आउनुभयो र अब समन्वय गरौँ कि हामीलाई बोलाउनुहोस् कि चाहिँ हामी थिम आउनु समन्वय गरेर गर्ने, तर हामीलाई केन्द्रबाट त परिपत्र हुन पर्यो होइन, परिपत्र आउनु पर्यो भनेपछि हुन्छ म यो पहल गर्छु भनेर उहाँ पनि जानुभयो। हामी पनि कार्यव्यस्तता। अब मैले अहिले सुनेको चाहिँ अस्ति 27-28 गते मात्रै परिपत्र भएको छ रे है। मैले हाम्रो यहाँको कर्मचारी छ फोकल पर्सन, उहाँलाई सोधेँ भएको छ अरे के रहेछ हेरौँ भन्ने कुरा भयो। हामीलाई चाहिँ ठ्याक्कै छिट्टै हामीले नि समय त चाहिने होला, हामीलाई पनि भूमि आयोगको हाम्रो जिल्लाको अध्यक्षज्यूले पनि समन्वय गर्न पनि होला, हामीलाई बोलाए पनि हामी जान्छौँ, उहाँ आए पनि हुन्छ होइन, समन्वय गर्ने पाटो त्यो भएको भएर पनि अब मैले बिहान मात्रै हाम्रो यहाँ फोकल पर्सनलाई सोद्धाखेरि अस्ति 27 कि 28 गते हामीलाई परिपत्र भएको छ बल्ल भन्ने कुरो भयो। अब बल्ल आएको छ, हामी त अब प्रक्रियामै छौँ।
भन्नाले आयोग गठन अहिले भयो?
आयोग गठन हाम्रो यहाँ त पहिलाकै छ नि, सहजीकरण समिति मात्रै हो हामीलाई त पहिला दिएको।
हजुर,
अहिले अब के आएको छ त्यो परिपत्र मैले हेर्न पाएको छैन।
जस्तो यो कार्यान्वयन कसरी हुन्छ अब यो?
अब परिपत्रले जे भनेको छ त्यो अनुसार गर्ने कुरा रह्यो। वा मैले परिपत्र पढ्न पाएको छैन, किनभने मेयर साहब हो अध्यक्षज्यू, अध्यक्ष चाहिँ सहज महानगर समितिको चाहिँ सहजीकरण समितिको अध्यक्ष, हामी सदस्य हो। परिपत्र पनि ढिलो भएको रहेछ, अब कर्मचारीले बुझाएको छ कि छैन, मैले ल्याउ मलाई म हेर्छु भन्ने कुरा भएको थियो। अब बिहान बन्द भयो हेर्न पाएँ।
तपाईँले यसो भनिरहँदाखेरि चाहिँ यो पोखरामा सुकुम्बासी यो जुन समस्या छ यो त एकदम अध्ययनले गर्नुभयो निकै चुनौतीपूर्ण छ।
के छ हो
कति वर्ष 32 सालभन्दा यतापट्टिबाट त्यो नभएको अवस्था छ है। तपाईँको यो अब लगभग लगभग यो 5 वर्षको कार्यकालमा मैले यो गरेँ यो सुकुम्बासी बस्तीका लागि भन्ने त्यस्तो केही छ?
होइन, अब यो त यसो हो नि, सुकुम्बासी आयोगै बनिसकेपछि माथिबाट के निर्देशन हुन्छ त्यो गर्ने हो। हामीले त्यतिकै आफू खुसीले गर्ने कुरो त होइन। हामीले चाहिँ वडा वडामा हामीले जे निर्देश गरेको थियो त्यो अनुसार काम त हामीले पुरा गरिसकेका छ। तर अहिले पनि के छ त, अब मुद्दा छ भन्ने कुरो पनि छ त्यहाँ होइन, मुद्दा पनि चलिरहेको छ, अति धेरै कुरोहरू छन्। तर हामीले गर्न मिल्ने, हामीले गर्न पनि कानुनले निर्देश गरे अनुसार त हामीले गर्ने कुरा भयो। तर यो परिपत्र चाहिँ निकै ढिलो भएको हो कि जस्तो मलाई लाग्छ।
यो परिपत्र भएर सुकुम्बासी बस्तीको केही समस्याको हल र मलमपट्टि लगाउने कुरा 1 2 3 यो कहिलेसम्म होला जस्तो लाग्छ?
यो त परिपत्र हेरेपछि नै थाहा हुन्छ के छ त, हामीले गर्न सक्ने के छ, गर्न मिल्ने के छ, कानुनले के छ। अब अस्ति भर्खर 27-28 गते परिपत्र गरेको छ, अब अहिले आएर त यो हामी त जिल्लासँग समन्वय गरेर गर्ने, हामीभन्दा माथि त जिल्ला छ होइन, हामी त जिल्ला अन्तर्गतका हो, त्यो भएर पनि हामी बसेर छलफल गर्ने विषय।
भूमि आयोगले भन्छ, भूमि आयोग समितिले चाहिँ हामीले कार्यान्वयन गरिदिन्छौँ, महानगरपालिकाबाट चाहिँ पत्र लिएर आइज भनेर भन्यो रे भन्छ। अनि हामीलाई भनिसक्यो, हामीसँग भिडियो रिपोर्ट नै छ। जस्तो तपाईँले भन्नुहुन्छ माथि केन्द्रको मुख ताक्नुहुन्छ, जस्तो अब महानगरपालिकाले नै गरेन भन्ने कुरा छ त्यहाँ त।
अब त्यो त भन्ने होला, तर तपाईँहरूले पनि बुझ्नुहोस्, परिपत्रले हामीलाई के भनेको छ, कानुनमा के छ त्यो अनुसार गर्ने होला नि। हामीले त्यतिकै ल चौकोभरमा गरिदिन्छु ल्याऊ अँ अँ भन्ने त होइन होला नि त। कानुनले के भनेको छ कानुन अनुसार जाने होला। हामी त जिल्ला, हामीभन्दा माथि जिल्ला हो, जिल्लाले समन्वय गर्ने कुरा होला।
जस्तो तपाईँले यो अवधि जुन अवधि छ नि, यत्रो अवधि काम गर्नु 4-5 वर्ष लगभग 4-5 वर्ष भन्दा पनि केही फरक नपर्ला। अब यो अवधिमा सुकुम्बासी बस्तीहरूका लागि हजुरले चाहिँ जस्तो महानगरपालिकाले के गरिदिएको छ, के गरेको छ अहिलेसम्म?
मैले अघि भनिसकेँ त, हामीलाई त भूमि आयोग माथिबाट गठन भइसकेपछि भूमि आयोगले जे निर्देश गरेछ त्यो गर्ने हो। हामीलाई सहजीकरण समिति बनाएर जुन जुन काम जिम्मा दियो हामीले त्यो जिम्मा त पुरो गरेका छौँ। लास्टमा इन्डिङ हुने बेलामा फेरि माथि परिवर्तन भयो, त्यो पछि फेरि निर्देश त परिपत्र त आउनु पर्यो त, परिपत्र अनुसार गर्ने होला।
परिपत्र अन्तिम अन्तिममा आयो, 4 वर्ष पछाडि आयो बल्ल।
अस्ति 26-27 गते फेरि आएको छ त। अनि
आयोग गठन भएको चाहिँ कहिले?
आयोग गठन त अब कहिले भयो, अलि पहिल्यै भयो, तर आयोगले हामीलाई जुन दियो नि निर्देश अनुसार त हाम्रो सहजीकरण समिति वडामा बन्यो, महानगरमा बन्यो, त्यसले त सबै कलेक्सन गरेर हामीले डिजिटाइज गरेर त राखेका छौँ त।
ठिक।
अहिलेको परिपत्र त फागुनको चाहिँ 27-28 कतिमा भएछ है त, मैले हेर्न पाएन, बल्ल परिपत्र आएको छ।
अनि अर्को विषय छ यो।
जमिन कसको जोत्नेको? जोत्नेको, जोत्नेको। जमिन कसको जोत्नेको? जोत्नेको, जोत्नेको। कीर्तिलाल पूर्जा खारेज गर, खारेज गर, खारेज गर। कीर्तिलाल पूर्जा खारेज गर, खारेज गर, खारेज गर। सुकुम्बासी बस्तीमा भएको दमन अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सुकुम्बासी मागलाई पुरा गर्न सक्छ, जसले अव्यवस्थित बसोबासीहरूको मागलाई पुरा गर्न सक्छ, त्यस्ता जनप्रतिनिधिहरू छानेर महानगरपालिका ल्याउन अखिल नेपाल सुकुम्बासी सङ्घ तयार हुनेछ। आउने वैशाखको 30 गतेको निर्वाचनमा त्यसको परिणाम यहाँ आउनेछ। त्यसो भएको कारणले पनि म सबै राजनीतिक दलका नेता साथीहरूलाई, पार्टीहरूलाई यो सुकुम्बासीको आन्दोलन यो वर्गीय आन्दोलन हो, यो व्यक्ति विशेषको आन्दोलन होइन, यो नेपालको सम्भ्रान्त वर्गको विरुद्धमा उठेको आन्दोलन हो, यो नेपालको एक मुठी भित्र अधिकार राख्नेहरूको विरुद्धमा उठेको आन्दोलन हो। त्यसो भएको हुनाले यो आन्दोलन कसैले रोकिनेवाला छैन, यो आन्दोलन कसैले छेकथुन गरेर छेकिनेवाला छैन। त्यसो भएको कारणले म सबै सुकुम्बासी साथीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरूको जुन हाम्रो अखिल नेपाल सुकुम्बासी सङ्घप्रति जो एकबद्धता छ, जो हाम्रो अखिल नेपाल सुकुम्बासी सङ्घले ल्याएको कार्यक्रम, नीति तथा कार्यक्रमलाई एकताबद्ध गरेर चाहिँ यो विरोध सभामा तपाईँहरू लाग्नुभएको छ। म तपाईँहरू सबैलाई हाम्रो सङ्गठन अखिल नेपाल सुकुम्बासी सङ्घ केन्द्रीय समितिको तर्फबाट र गण्डकी प्रदेशको इन्चार्जको हैसियतले म तपाईँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो अधिकार प्राप्त आन्दोलनमा मर्न परे पनि तयार छौँ हामी, मरेकै छ, मरेकै छ। हाम्रो चमनलाल बराल कास्की जिल्लाको अध्यक्ष अहिले पनि बेपत्ता हुनुहुन्छ, सोमबहादुर विक अहिले पनि हाम्रो बेपत्ता हुनुहुन्छ, टङ्क भण्डारी अहिले पनि बेपत्ता हुनुहुन्छ। सुकुम्बासी आन्दोलनकै योजनामा सुकुम्बासीहरूको भरण पोषण हुनुपर्छ, सुकुम्बासीहरूलाई घाँसपास कपासको ग्यारेन्टी हुनुपर्छ भनेर लाग्दा आफ्नो प्राणलाई आहुति दिनुभएको म ती शहीद बेपत्ताहरूलाई शिर निहुर्याएर तपाईँको चाहिँ अभिवादन गर्न चाहन्छु। र त्यो चमनलाल बराल दाइले देखाएको बाटोमा फेरि अर्को अर्जुन मल्ल शहीद हुनुपर्छ भन्ने तयार छ। तर सुकुम्बासीको आन्दोलनलाई निष्कर्षमा पुर्याइन्छ। तर एमाले जस्तो बेइमानी, एमाले जस्तो राष्ट्रघात, एमाले जस्तो विश्वासघातको पछाडि नलाग्न म सबै सुकुम्बासीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आउने स्थानीय तहको निर्वाचनमा जिरो बनाएर हिजो के अरे साबिक लेखनाथको वडा नम्बर 32 मा नेपाली काङ्ग्रेसलाई जिरो, नेकपा एमालेलाई 3 भोट बनाउने त्यो तागत पैदा गर्ने सुकुम्बासी हो। त्यसो भएको हुनाले त्यसको नेतृत्व अहिले पनि छ, त्यसको नेतृत्व हामीले गरिरहेका छौँ। त्यसो भएको हुनाले म सबै राजनीतिक दलहरूलाई एक मिनट पनि नहिचकिचाइकन, एक मिनट पनि ढिलो नगरिकन भूमि आयोगलाई सहयोग गर्नुहोस्। पाउने अधिकार, यो सुकुम्बासीहरूले पाउने अधिकारको बारेमा जो कोही लाग्नुहुन्छ त्यसको खिलाफमा लाग्नुहुन्छ, खराब गरेर, यस्तो झुट प्रचार गरेर, यस्ता हामीलाई चाहिँ हिजो भूमि आयोग गठन हुँदाखेरि के भनेको थियो, तपाईँले फर्म भर्ने बित्तिकै तपाईँले एउटा निशा पाउनुहुन्छ, तपाईँले फर्म भरेको प्रमाणित पाउनुहुन्छ र तपाईँलाई छानबिन गरेर पूर्जा दिन्छ भनेको थियो। के हामी कोही सुकुम्बासीहरूले फर्म भरे बापत एउटा निशा पायौँ, कसैले केही पाइयो? यस्ता नाटक पोखरा महानगरपालिकाबाट भएको छ, यहाँको जनप्रतिनिधिहरूबाट भएको छ। म भन्न चाहन्छु, आज म सबै दलहरूलाई भन्न चाहन्छु, यदि सुकुम्बासीको पक्षमा, अव्यवस्थित बसोबासीको पक्षमा हामीले भूमिहीन सुकुम्बासी दलितको मात्रै कुरा गरेनौँ, हामीले अव्यवस्थित बसोबासीहरू आजभन्दा अगाडि आयोगले 25 वर्ष 10 वर्ष पूर्जा दिएका थिए, ती पूर्जाहरू आकाशे पूर्जा छन् जसको शेषता कायम भएका छैनन्। ती अव्यवस्थित बसोबासीहरू जसलाई तपाईँको चाहिने स्थानीय तहका कोही गाविसले, कोही वडाले, कोही स्कुलहरूले, कोही सामाजिक व्यक्तित्वहरूले तपाईँको चाहिँ तपाईँ यहाँ बस्नुहोस् भनेर कागज बनाएर दिएका छन्। ती अव्यवस्थित बसोबासीहरूको ती हिजो पूर्जा पाएर पनि शेषता कायम नभएका सुकुम्बासीहरूको र अहिले तपाईँको कुनै पनि प्रमाण नपाएका सुकुम्बासीहरूलाई मिलाएर सबैको भावनालाई समाधान हुने गरी हामी कार्यक्रम गर्दैछौँ। म सबै साथीहरूलाई यो भूमिहीन सुकुम्बासी दलितको मात्रै कार्यक्रम हो भनेर नबुझ्न पनि अनुरोध गर्न चाहन्छु। सुकुम्बासीको आफ्नै कार्यक्रम हो, हामी लाखौँ सुकुम्बासीहरू उतार्न सक्ने क्षमता।
महानगरका भ्रष्टाचारीहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। महानगरका दलालहरू होसियार।
पूरा गर,
संवैधानिक अधिकार लागू गर,
लागू गर, लागू गर।
भूमिहीन सुकुम्बासीहरू एक हौ,
एक हौ।
लाल सलाम, लाल सलाम,
वीर शहीदहरू लाल सलाम,
लाल सलाम, लाल सलाम।
महानगरभित्रको भ्रष्टाचार छानबिन गर,
छानबिन गर, छानबिन गर।
महानगरभित्रको भ्रष्टाचार छानबिन गर,
छानबिन गर, छानबिन गर।
भूमाफियाहरू होसियार,
होसियार, होसियार।
भूमाफियाहरू होसियार,
होसियार, होसियार।
भूदलालहरू होसियार,
होसियार, होसियार।
भूदलालहरू होसियार,
होसियार, होसियार।
नगरपालिकाका मेयर कहाँ छन्?
कहाँ छन्?
सुकुम्बासी यहाँ छन्।